हेलो गाइस, आज फ्रीमा राइड हाम्रो न्यू बस पार्क गएको थिएँ म। न्यू बस पार्कबाट टक्क अनि यो हाम्रो एकदम बचपनको मिल्ने साथी बेस्ट फ्रेन्डलाई भेटेर कहाँबाट अनएक्सपेक्टेड है, डक्टर बन्ने मान्छे अब राति पढ्छ अरे, अहिले दिउँसमा चाहिँ उहाँ चाहिँ इन्सपिरेसन चाहिँ उहाँबाट लिन सकिन्छ तपाईँहरूले गाइस। Is the one of the biggest person. सुन्दरासम्म पनि छोड्न आइदिएछ मलाई, एकदम खुसी लाग्यो। धेरै समयपछि भेटेको हामी है।
धेरैभन्दा धेरै भइसक्यो त, 8 क्लासमा पढ्दाखेरि हो, 8 वर्ष भइहाल्यो।
8 वर्ष भइहाल्यो
8 क्लासमा भेटेको।
है। फेरि कुन बाटोबाट ल्यायो यार? तिमीले अर्को बाटोबाट ल्यायो मलाई। त्यही हुनाले त अनि यस्तो राम्रो राम्रो ठाउँबाट ल्याएर रहेछौ, ठिकै छ। ओके, उडाइदिने छ क्या उसले चाहिँ।
अब रत्नपार्कमा जाने हो भनेर क्या।
तिमी वान वेमा पस्यौ नि यार, मैले उताबाट जाने घुमेर।
होइन, वान वे सन छैन।
अब यहाँ वान वे हो अगाडिबाट,
अरे घुम्ने हो क्या रत्नपार्क?
तर
उहाँबाट कहाँ, उहाँबाट पनि कहाँ गएर छ त?
फर्स्टमा पशुपति गएर आयौँ हामीहरू आज। त्यसपछि चाहिँ सिधै बस पार्क गएको, बस पार्कबाट तिमीलाई छोडेर आइसकेपछि नि
बस पार्क आयो होइन,
पशुपति दोस्त यार, पशुपति रे उहाँ बस पार्क छोड्न गएको थिएँ क्या।
अब साथीसँग चाहिँ घर फर्क्नु।
अब म चाहिँ यता गाडी खोजिरहेको थिएँ। खुसी लाग्यो, I'm so happy. यति खुसी कि यति खुसी कि यहाँ यो यति खुसी कि
आइफोन 16 किन्ने मात्र होला।
16 त यार किन्ने कि, तर महँगो छ क्या, यतिको चाहिँ हुनुपर्छ क्या।
होइन, 16 होइन, 17 किन्नु होला।
झुटो लास्ट हुन्छ क्या, आँखा यस्तो दुखिरहेको छ दोस्त मेरो
बाल्यन आएर नि यहाँ ट्राफिक लाइट हाले छैन क्या, त्यही टेन्सन छ यार।
एकदम है।
कसम बालेन शाह त आयो भन्छ नि, ट्राफिक लाइटै हाले छैन यार कहीँ।
कस्तो तिमीले हाले छैनौ? हान्थ्यौ भने?
ट्राफिक लाइट के, ट्राफिक लाइट
अँ बुझेँ मैले, वान वेमा पो हाल्छ र ट्राफिक लाइट यार।
वान वे होइन यार दोस्त यार, सब मैला।
कतिवटा दोस्त, कतिवटा केटीलाई झ्याप झ्याप ब्रेक हान्छौ भन त।
केटी पस्छ नि झ्याप्पै।
पठाउ हान्नेलाई त मजा भएर यस्तो भएर पठाउमा दोस्त गाइस, पठाउमा बस्नु है, तर यहाँ सेफ्टी पिन लगाउनु है केटीहरूको, विशेष तपाईँहरूको लागि।
बिचमा सामान राखेर बस्नु, बिचमा सामान राखेर बस्नु।
र फाइनली एक दिन धरहरा पनि जानु थियो कि, धरहरा गर्लफ्रेन्डसँग नपाइयो, अब साथीसँग चाहिँ जान्छु म। दसैँमा कता जाने हो दोस्त? कतै
कफेरमा बसेर के दारू सारू खाने।
दारू त खान्न।
ट्रेनबाट घर पुगाइदिएको है।
ओ तमी
के भन्दै थियो थाहा छ कि नै?
के भन्दै थियो?
केटाहरू केटीसँग आइज भनेर बोलाएको, उहाँ बिल 8000 आएको, बिल बुझ भन्दै म वासरुम गएर तिनवटा बिल
मेरो त 8000 मात्र आएको छ दोस्त, मेरो साथीको एउटाको बरु 70,000को बिल आएको छ।
बुझ भन्छ 8000 भनेर म।
ओके, हामी चाहिँ यस्तो शहीद गेटसम्म पुग्छ क्या, एकैछिनमा हाम्रो डेस्टिनेसन आउँछ।